तातो खबर सोसियल मिडिया सन्दर्भ। नमस्कार, तातो खबर सोसियल मिडिया सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा आम सञ्चार माध्यमहरूबाट बाहिर आउन नसकेका, आउन नपाएका, लुकेर बसेका धेरै कुराहरू सोसियल मिडियाहरूबाट बाहिर आउन थालेका छन्। सोसियल मिडिया टिकटक नेपालमा पनि निकै लोकप्रिय बन्दै गइरहेको छ। किशोर समूह, युवा समूह होस् वा त्योभन्दा बढी उमेर समूहका नेपालीहरूले टिकटकमा आफ्ना अभिनय देखाउने अवसर पाएका छन् यति बेला। त्यस्तै काठमाडौँकी एकजना टिकटक प्रयोगकर्ता रेवती भण्डारीले झन्डै 400 जति गीतहरूमा टिकटक अभिनय गरेर लाखौं श्रोता तथा दर्शकहरूबाट वाहवाही प्राप्त गरेकी छिन्। दर्शकवृन्द, उनै रेवती भण्डारीले अभिनय गरेका केही टिकटकका प्रस्तुतिहरू र उनीसँग गरिएको कुराकानी साथमा उनका सहयोगीहरूले टिकटक प्रयोगकर्ता रेवती भण्डारीको बारेमा केही जानकारी दिएका छन्। आउनुहोस् यो हेरौँ उनीसँग तातो खबर डटकम युट्युब च्यानलले गरेको कुराकानी।
डोरी लाउनेलाई चिन्न पाऊँ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया।
छुन पनि मायालु डर आयो, ऐना हेर्ने जग्गा हरायो, खेतमा बोके घर।
अमिलोमा अङ्गुर मिठो गुलियोमा जेरी, अमिलोमा अङ्गुर मिठो गुलियोमा जेरी, धेरै जरी नखोज है ढाँटो फेरि गई गयो।
मनको सुख नहुने रहेछ पैसाको बेटोमा, साथैमा भए रमाउन सक्छु आटो र पिठोमा।
आँखा जुधी हे मेरो सानो पल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया।
मेरो काले यति छ र मेरो पनि जाने ठाउँ कहाँ छ र? सालको पातो धुना र चौपरी गोरु छ र मनमा पिर नपरी।
हावा चल्यो फेरि रे, आतै जिरे रे, तिमी बजाऊ मुरली तेरे रे, म नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे।
दाजुभाइ घरबाट मसेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई। ए तपाईँले गाडी र धन भाका, मलाई चाहिने पवित्र मन भाका, मायालुले मलाई त सहरिया।
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
जानी बेला नरौन धर्केर, केही दिन पछि आइहाल्छु फर्केर, सरर मिनी बसैमा नरोई बसे है आउँछु दसैँमा।
एकछिन तिमीलाई नदेख्दाखेरि आउँछ आँसु आँखामा बरबरी, सरर फुलको रसैमा सम्झी रोइरहन्छु आऊ है दसैँमा। एकछिन तिमीलाई नदेख्दाखेरि आउँछ आँसु आँखामा बरबरी, सरर फुलको रसैमा सम्झी रोइरहन्छु आऊ है दसैँमा।
मलाई तिम्रै काखमा राखी हेरिराख सानो, न्यानो न्यानो अङ्गालोमा बेरिराख सानो, नैन रेशम नैन रेशम मायाको कसम चौतारीको।
ए हो एक्लो छैन म एक्लै भए नि स्वागत हुन्छ तिम्रो जगयनी, सानो तिमीलाई दुनियाँले।
खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी।
दसैँमा नि चाहिन्छ, यो तिहारमा नि चाहिन्छ, साथीभाइको जमघट हुँदा दुई चार बोतल लाइन्छ। रक्सी गनायो, साँच्चै गनायो, यो रक्सी भन्ने चिज कसले बनायो?
कति वर्षको हुनुभयो, तपाईँको उमेर कति भयो?
म अहिले 40 वर्षमै।
यो 40 वर्षको अवधिमा तपाईँको जीवनयापन कस्तो रह्यो अलिकति बताइदिनुहोस् त।
मेरो जीवन यति कस्तो भयो भने 13 वर्षमा बिहे भयो। 13 वर्षमा बिहे भएपछि म घर परिवार अब मैले त्यति राम्ररी थाहा पाइनँ। अनि 19 वर्षमा छोरी पायो। अब पाएपछि मेरो बुढो विपत्ता भयो। विपत्ता भएपछि अनि म अब भनौँ न माइत दिदी घरमा बसेँ। अनि सहारा मेरो पाइनँ। पाएपछि अनि मेरो दिदीले भन्यो अब तैँले केही गर्न सक्दैन, यो छोरी मैले नै हेर्छु भनेर दिदीले नै हुर्काएर बढाएर अनि म एकदम दुःख थियो। दुःख भएपछि म एउटा काम गर्नु गएँ। काम गरेपछि सानोतिनो काम गरेँ। गरेपछि मैले पढे पनि त्यति छैन होइन, म यति दुःख पाएको हो, म धेरै अलिकति उसमा पनि जान्छु। अनि मैले कहिले के को कामदाम कहिले के को कामदाम हेर्थेँ होइन। हेर्दाखेरि अनि एउटाले टिकटकहरू बनाएँ, बनाएपछि ओहो भनेर अनि फुर्सदको बेला अनि टिकटक बनाएर गरेपछि अनि पहिला एकदम भाइरल भयो। भाइरल भइसकेपछि अनि मलाई त आत्ति, अब म त भाइरल त भाइरल नराम्रै भाइरल भइछु जस्तो लाग्यो कि हजुर। अनि आत्तिएपछि ल तँ त भाइरल भइछस्, तँ त भाइरल भइछस् भने होइन। अनि मैले एकाउन्ट बन्द गरेँ। पुरा 3-4 लाखले हेरे हो। हेरेपछि अनि अब कमेन्ट भने राम्रो पनि आउँछ उहाँहरूले, नराम्रो पनि गर्छन् हजुर होइन। अब अहिले हाम्रो उम्ला त बराबर हुँदैन भने हजुरहरूको मन कसैको बराबर हुँदैन, हुन्छ त।
त्यो कमेन्टमा धेरै जस्तो कस्ता कुरा आउँथे?
अब यस्तो कोहीले राम्रो पनि लेखाएको छ, एकदम राम्रो पनि लेखेको छ, कोहीले ए हामीलाई भैँचालो लग्दै नि हुन्थ्यो, यस्तो नि हुन्थ्यो, उस्तो नि हुन्थ्यो भनेको छ। अब त्यो नबुझ्नेले भनेको हो कि यो त मैले कस्तो भने एक्लै बस्नाले गाह्रो भएर गरे हो। मलाई त एकदम गाह्रो, त्यही आफ्नै टिकटक हेर्छु, आफै नाच्छु, आफै हाँस्छु, त्यसमा रमाइछु।
अहिलेसम्म जम्मा जम्मी कतिवटा गीतमा चाहिँ तपाईँले अभिनय गर्नुभयो टिकटकलाई?
400 पहिलाको 400 काटेर अहिले 400 छ, ठ्याम्मै 350 छ।
नेपाली गीत, सबै नेपाली गीतमा।
नेपाली मलाई नेपाली ऊ नाच्ने, म पहिला नाच्नेमा पनि म माइती हुँदा नाच्ने गाउनेमा नि हिँड्थेँ, मैले पुरस्कार पनि पाएको छु। म नाच्न चाहिँ एकदम नाच्छु, नाच्छु पनि गाउँछु पनि।
अहिले पनि त्यति बेलाकै त्यो नाच्ने एउटा चाहिँ आफूसँग बाखुबी निखारिएर अहिले यो टिकटक राम्रो भयो, धेरैले हेरे भन्ने कुरो यहाँको।
एकदम धेरैले हेरे, राम्रो अभिमान भयो। अब यस्तो उमेरमा पनि जोस जाँगर होइन भनेको कुरा, आफ्नो न बुढो साथमा छ, न माइत आमा बाउ छ, न कोही छ भनेपछि एउटा साथी त बनाउनु पऱ्यो नि टिकटक।
यो सोसल मिडियाहरू आए, यो नेपालमा पनि यसको प्रभाव बढ्दै गयो।
उहाँहरूले नि यस्तो अब भनौँ आफूलाई जिउन राम्रो हुन उहाँहरूले पनि सबैले गरे हो नि होइन र। अब हजुर आउनुभयो, आज मलाई हजुरले पिरको कुरा मेरो भित्र लुक्या थियो, हजुरले बाहिर देखाइदिनु भयो होइन र। मेरो त भित्र थियो नि, म त झुन्डेर मर्नु कि फाल हालेर मर्नु कि न के खाएर मर्नु कि जस्तो भएको थियो नि। अब हजुरले मेरो पीडा देख्न नसकेर दिदी तपाईँको राम्रो गीत छ, म तपाईँलाई अन्तर्वार्ता दिन्छु भनेर हजुर आइपुग्छ नि, मलाई हजुरलाई स्वागत छ।
कतिको गाह्रो छ त टिकटक बनाउनलाई? कि त प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ त्यस्तो
म त केही गर्दिनँ हजुर, जस्तो जाने उस्तै भङलाङ भुङ सबै गर्छु, प्र्याक्टिस नि गर्दिनँ, स्याक्टिस नि गर्दिनँ।
गर्ने, तैपनि त्यत्रो लोकप्रिय हुँदै गएको छ।
एकदम अहिले त झन् बढी भएको छ अहिले।
कस्ता गीतहरूलाई रोज्नुहुन्छ धेरै जसो?
अब म त त्यस्तै दुःख
आफू दुःख जीवनमा धेरै दुःख काटेर आउनु भएको छ।
त्यस्तै छ मेरो अहिले, दुःखमा छ, दुःखमा जिम्नी छ, दुःख गर्छु। किनभने मेरो अहिले सहारा भने कोही छैन हजुर। मेरो एउटा भगवान् सहारा छ, मेरो न आमा छ न बाउ छ। मेरो अफिसमा म सानो मेरो साथी सिस्टरहरूले मलाई सहारा दिएको छ।
अहिले तपाईँ जहाँ बसोबास गरिरहनु भएको छ त्यहाँ छिमेकीहरूबाट चाहिँ यहाँले कस्तो सद्भाव पाइरहनु भएको छ, कस्तो सहयोग पाउनु भएको छ?
मलाई घरबेटीले नि एकदम राम्रो गरेको छ। घरबेटीले नि कोही छैन भनेको छ, उहाँ छिमेकी हो, उहाँले पनि एकदम पानी तताएर खानिदिने, सहारा दिने, नरुनुहोस् म छु, तपाईँ औषधि नखानुहोस्, तपाईँ टिकटक बनाउनु भनेर उहाँ आएर नाचिदिनुहुन्छ।
हजुर नमस्कार, शान्त अधिकारी। म उहाँको र मेरो भेट भएको अहिले 3 वर्ष भयो। तर उहाँ कोठामा बस्ने बहिनी र म घरबेटी जस्तो भएन। उहाँलाई उहाँ रुँदै मेरो कोही हुनुहुन्न, मलाई सहारा गर्ने कोही छैन बजै, मलाई बजै भन्नुहुन्छ उहाँले। अनि मेरो कोही छैन बजै, म को भनेर उ गर्नु भनेर धरधर रुनुहुन्छ। नरुनुहोस्, हामी छौँ होइन, हामी छौँ, हजुरले रुनु हुँदैन, नरुनुहोस्, त्यस्तो नि पिर गर्ने हो तपाईँले भनेर म आएर उहाँलाई भन्छु। उहाँले मेरो कोही छैन तपाईँ त्यसो भन्नुहुन्छ नि भन्नुहुन्छ, कहिले काहीँ धरधर रोइरहनुहुन्छ। नरुनुहोस्, हामी छौँ, किन तपाईँले रुनुभएको, कसको चाहिँ को छ र, कोही पनि छैन, हाम्रो सहारा भने भगवान् हुनुहुन्छ, किन तपाईँ पिर गर्नुहुन्छ, नरुनुहोस् दिदी भन्छु म। अनि उहाँले हो त भन्नुहुन्छ बेला बेला। अनि म आउँछु, उहाँलाई हौसला दिन्छु।
रोएर हिँड्दाखेरि रुनु हुँदैन, भगवान् हुनुहुन्छ हाम्रो सहारा हुने कोही पनि छैन, हाम्रो आफ्नो जीवन त आफ्नो छैन छ त भने तपाईँ किन यस्तो गर्नुहुन्छ, धैर्य हुनुहोस्, राम्रो गर्नुहोस् भनेर मैले हजुर भन्ने गरेछु उहाँलाई।
टिकटक दिदीको रूपमा चाहिँ उहाँ चिनिसक्नु भएको देख्नु भएको छ नि त तपाईँको अगाडि। सुरुमै त उहाँ त्यतिसम्म त हुनुहुन्न थियो।
थिएन।
अब अहिले चाहिँ के लाग्छ तपाईँ, उहाँ यतिको भाइरल हुनुभएको छ, यो कसको प्रेरणाले अथवा उहाँ कसरी चाहिँ यो यत्रो टिकटक बनाएर चर्चामा आउनेसम्मको बन्नुभयो होला, तपाईँलाई चाहिँ के लाग्छ?
उहाँको अनि अब यस्तो सबै दिदीबहिनी भाइरल हुनुभयो, बजै यस्तो हेर्नु त यहाँ यस्तो भन्नुभयो, त्यसो भए तपाईँ हामी नै हुन त, म नभए नि तपाईँ हुनुहोस् होइन, एउटा यसो भएको राम्रो, दिदीले भाइरल भएको राम्रो, म पनि यसो कहिलेकाहीँ जान पाउँछु, तर मैले केही जाने छैन, हजुरले त जान्नुभएको छ, भाइरल हुनुपर्छ ल दिदी हामी पनि उ गरौँ, तपाईँ टिकटकमा बन्नुहोस्, त्यसो भए नाच्नुहोस्, गीत भन्नुहोस्, यसो गर्नु, म पनि बेला बेला आएर सहयोग गर्छु तपाईँलाई, म नै नाच्छु भनेर मैले अनि त्यति भनेर उहाँलाई हौसला दिन्छु। बेला बेला आउँछु म, ओल्लो पल्लो छौँ हामी, कोठा मेरो घर पल्लो छ, उहाँको ओल्लोमा बस्नुहुन्छ, मेरै बाबु घरमा बस्नुहुन्छ। अनि त्यो भएर म उहाँलाई त्यति हौसला दिन्छु र उहाँले हस्त बजै मलाई तपाईँ सहारा मेरो तपाईँ हुनुभयो, ल म यसै गरौँ त भनेर भन्नुहुन्छ। अनि ल गरौँ भनेर मैले त्यो सूर्यको अब देखेर, म जाने त मैले के होइन, त्यहाँ देखेर हजुर है मैले सूर्य चाहिँ अनि लौ त बजै तपाईँले मैले यस्तो भन्नुभयो, मैले यसै गरेँ भने उहाँले म त बजै भाइरल भइसकेँ भन्नुभयो। ल ओहो कति खुसी लाग्यो मलाई त, खुसी लाग्दाखेरि अनि पछिबाट फेरि कसले के के भन्नुभएछ भनेपछि उहाँलाई डर लागेछ, डर लागेछ। अनि मैले त भाइरल काटेँ भन्नुभयो। अनि किन काट्या त, बुझेर गर्नु पर्थ्यो, नबुझिकन हजुरले किन काटिहाल्नुभयो त मैले उहाँलाई भनेपछि अनि भनेपछि हो र बजै मलाई थाहा भएन, सबैले अत्याए, अत्यासी म त आत्तिएँ, के के न हुन आँट्यो भन्ने भयो, मैले त काटेँ बजै भन्नुभयो। त्यसमा मलाई पनि त्यो कुरा थाहा भएन, हजुरको मलाई थाहा नभएपछि त। अनि त्यसरी काट्नु हुने कतिजना भाइरल भएछन्, कस्तो र कस्तो भएको छ, हजुरले त्यस्तो अलि चाहिँ बुद्धि पुऱ्याउनु भएन, अब फेरि नाचौँ, अब फेरि गरौँ, भाइरल हौँ, टिकटक बनाउनुहोस् होइन गरौँ भनेर। अनि म चाहिँ हजुर केही जान्दिनँ, मैले त्यति चाहिँ हौसला म आएर उहाँलाई दिन्छु।
अब आगामी दिनका लागि चाहिँ उहाँलाई तपाईँ कस्तो भएको हेर्न चाहनुहुन्छ? तपाईँ त अब एकदमै उहाँको चाहिँ एउटा एकदमै सहारा दिनुभएको छ भन्नुभयो उहाँले, उहाँ दिदीहरूले सहारा दिनुभयो, म आज एकदमै चाहिँ आत्मबल बढाएर म धेरै काम गर्न सक्ने बन्दै गएको छु, अब म केही गरेर देखाउँछु भनेर लाग्नु भएको छ।
म त
उहाँ चर्चामा आउनु भएको छ, उहाँले धेरै काम गर्नुभयो। अबको भविष्य चाहिँ उहाँको कस्तो देख्नु भएको छ तपाईँले?
उहाँको भविष्य उज्जवल देखाएको छ मैले त हजुर, सबैजना यी दिदी बहिनी सबैजनाको हुँदाखेरि उहाँको पनि हुन्छ। मलाई त असाध्यै खुसी लागेको छ, उहाँसित आफू पनि यसो कोही बेला होइन हिँड्न नि पाइयो, उहाँको राम्रो हुन्छ भन्ने मलाई त एकदम राम्रो खुसी लागेको छ, असाध्यै खुसी लागेको छ। उहाँको
अहिले तपाईँ जहाँ सेवा गरिरहनु भएको छ, जहाँ काम गरिरहनु भएको छ, जहाँ चाहिँ तपाईँ एउटा रोजगार गरिरहनु भएको छ, त्यहाँको कस्तो छ अवस्था? त्यहाँका चाहिँ तपाईँसँग काम गर्ने सहकर्मीहरूले कस्तो सहयोग गरिरहेछन्?
हजुर अब सहयोग भन्यो भने हजुर मलाई यति उहाँले गर्दा मेरो डिप्रेसनमा नगएको हो, एकदम माया गर्ने, ऊ भाइहरूले माया गर्छन्, दिदी यसको कोही छैन, बुढा साथमा छैन। हेर्नु हजुर म राति 3 फेरि रुन्छु, बिउजिन्छु, रातभरि निन्द्रा लाग्दैन, मेरो आँसुको बलिन्द हुन्छ, 4 बार आए म रुन्छु, मेरो माइत जाऊ बाउआमा छैन, मेरो छोरी साथमा छैन, मेरो बुढो मेन मेरो सहारा कोही छैन। म अहिले यस्तो के सहारा नभए नि आफ्नो जिन्दगी बिताउनु त भएन भने अरू जिन्दगी हुँदैन सर।
हामी एउटै गाउँमा बस्छौँ। उहाँहरू वल्लो घर पल्लो घर हो हाम्रो। बिचरा उहाँलाई हामीले धेरै सहारा दिएका छौँ। आत्तिनुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, कहिले के कहिले के। नरुनुहोस्, नकराउनुहोस्, भाइरल भएर केही पनि हुँदैन, राम्रो काम पनि हुन्छ, नराम्रो काम हुन्छ। तपाईँले राम्रो काम गर्नुभयो, भोलि बाँच्नको लागि, सहारा हुनको लागि जे भए पनि मिडियामा राम्रो भयो भने तपाईँको भविष्य राम्रो हुन्छ, त्यसरी आत्तिनु हुँदैन भनेर हामीले अब हौसला दियौँ, उहाँलाई बढायौँ, हौसला दियौँ। त्यही कहिले रुनुहुन्छ कहिले हाँस्नुहुन्छ। अनि अब आएर हामीले साथी सल्लाह गरेपछि जे भए पनि मेरो सहारा तपाईँहरू हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ। अब यस्तो मिडियामा जान्छु भन्ने उहाँलाई त मनचित्तैमा थिएन होइन, त्यही भएर उहाँले भाइरल बन्द गर्नुभयो। किन गर्नुभयो तपाईँले, नगर्नु पर्थ्यो, त्यस्तो राम्रो राम्रो अब सबै राम्रो राम्रो त छ नि, नराम्रो त त्यस्तो केही छैन भनेर हामीले सहारा दियौँ उहाँलाई। जे भए नि फकाउने भन्ने हामीहरूले सहारा दिएर अनि उहाँहरू खुसी, हौसला दियौँ अनि खुसी हुनुभयो।
सल्लाह दिन्छु।
जे भए पनि म अलिकति बाँच्ने मेरो आधार भयो भन्नुभयो।
जस्तो उहाँ अब यो टिकटक आएपछि एकाएक चर्चामा आउनु भएको छ, तपाईँहरूले पहिला देख्दा त्यस्तो हुनुहुन्न थियो, अहिले चाहिँ तपाईँ उहाँको अहिलेको व्यवहारलाई हेर्दाखेरि कस्तो पाउनुभयो, कस्तो लाग्छ तपाईँलाई?
अब होइन, दुःख पाएको मान्छे अब रुनी कराउने दुःख मान्ने त्यस्तो गर्दाखेरिमा अब अहिले टिकटकमा आउँदाखेरिमा अब जे भए पनि तपाईँको जिन्दगी बन्छ, राम्रो हुन्छ, हामीलाई त एकदम खुसी खुसी लागेको छ। ठाउँमा पुग्नुहोस् जे भए पनि होइन। अब गाउँलेले एक दिन दुई दिन सहारा दिएर हुँदैन, सधैँभरिको दिनुपर्छ। अब ठाउँमा पुग्नुहोस्, राम्रो होस् तपाईँको, तपाईँले आत्तिनु रुनु कराउनु पर्दैन भनेर हामीले सहारा।
पछाडि तपाईँलाई पर्दा हामी छौँ भन्नुभएको छ।
पछाडि तपाईँलाई पर्दाखेरिमा हामी छौँ, हामीलाई जे पर्दा नि बोलाउनुहोस्, हामी पनि गर्छौँ तपाईँलाई भनेर भनेका छौँ।
अहिले यो टिकटक यति धेरै लोकप्रिय बन्दै गयो, धेरै युवा पुस्ता एकदम किशोर अवस्थाका मान्छेहरूले बढी टिकटकमा चाहिँ आफ्ना प्रस्तुतिहरू दिइरहेका बेला छ। युवा अवस्थाको अब भनौँ न पछिल्लो चरणसम्म आइसक्नु भएको छ, तपाईँको उमेरले त्यो देखाउँछ। तपाईँ चाहिँ यसमा कसरी आकर्षित हुनुभयो?
अब यस्तो टिकटकले उमेर पनि भन्दैन, बालाखा पनि भन्दैन, बुढी पनि भन्दो रहेछ के। नाच्न गाउन आफ्नो सोखले क्या। अब त्यसले कस्तो भने बेलुका बस्दा अलिकति के एकदम निस्सासिने के, अनि त्यो टिकटक हेऱ्यो, यसो हेऱ्यो, आफूलाई हेऱ्यो के, आफ्नो अनुहार हेरेपछि अनि अरूको हेऱ्यो, ए मभन्दा एजरेटले पनि बनाउँदो रहेछन् भनी अर्कोले भने, हुन त मलाई जसुकै भनौँ, त्यो मेरो भित्र मैले भनिनँ मान्छे बुढी भने मन बुढी भएको छैन नि हजुर। मलाई बनाउने इच्छा जाग्यो, मैले गरेँ, मलाई डाँट छटपटी भयो, मेरो पनि सहारा कोही भएन, मेरो त्यही एउटा टिकटक र भगवान् हो, मेरो कोही छैन। मैले टिकटक चाहिँ त्यो बनाएदेखि चाहिँ अनि मैले यस्तो घटना सटना हेर्न छोडिदिएको, अनि त्यो जान्छ।
बढी यही टिकटकमा आएका गीतहरूमा त्यसैमा रमाउँदै जानुभयो, त्यसमा आफूलाई पनि ढाल्दै लैजानुभयो, त्यसैबाट हौसला प्राप्त गर्दै जानुभयो।
हजुर एकदम हौसला पढ्दै गएँ, अब भाइरल भएँ, भाइरल भएपछि मिडियाहरूले खोजेँ, अब हजुर यहाँसम्म आइदिनु भयो मेरो लागि होइन, हजुरले पनि मेरो गीत राम्रो देखेर पो आइदिनु भयो त। म त्यस्तै नराम्रो नाचेँ नराम्रो गरेँ भने त हजुर आइदिनै हुन्थेन। मलाई पनि एउटा मेरो पनि यस्तो उमेरमा पनि कस्तो रहेछ त, यस्तो उमेरमा पनि होइन धन्न होइन त, कसरी जाँगर चल्या त भनेर हजुरले यहाँसम्म आइदिनु भयो, मलाई धन्यवाद। हजुर तातो खबरले खोजिदिँदै आइदिनु भयो, मेरो जिन्दगीभित्रको लुकेको कुरो बाहिर खोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो आज कोही सहारा थिएन, मैले कति गरेँ, कसैले ए हुँदैन जानु मिडियामा गयो भने लाज हुन्छ भन्थे, मलाई पनि डर भयो नि, मेरो न बुढो साता छ न मेरो दिदीबहिनी छ, मेरो आमा हार्ट एट्याक भएर मरेको 2 वर्ष भयो, बुवा हुनुहुन्न, मेरो कोही छैन, मेरो कोही छैन, म एक्लै छु। मैले कोठामा बसेको छु, उहाँहरू सहारा हुनुहुन्छ,
एउटा सबैजनाको सहयोग, आफ्नो परिवारका सदस्यहरू नहुँदा पनि सबैजनाको सहयोग पाउनलाई चाहिँ मान्छे कस्तो हुनुपर्दो रहेछ त?
छैन।
यहाँको अनुभव कस्तो रह्यो?
मान्छे अलिकति मैले भनिनँ धनी भएर अलिकति पैसा पनि सबैको सहयोग पाउने हजुर, अलिकति गरिब भएर ऊ भने कसैको सहयोग नपाउने, झन् झन् त्यसलाई लुसिरहने, झन् दिमाग खुसिया ठाउँ झन् औषधि खानुपर्ने। मैले औषधि खाइनँ कि मलाई राति निन्द्रा लाग्थेन, मेरो घाँटी अठाउँथ्यो, म हिँड्ने थिइनँ कि यसलाई के के भन्थेँ, तर मेरो भित्रको व्यथा कसैले थाहा पाएन। अहिले मलाई यही टिकटकले थाहा पायो अनि
यसैले चाहिँ सबैतिर पुर्याइदियो, सबैजनालाई चिनायो।
पुऱ्याइदियो। अब पुऱ्याइदिएर हजुर आइछु नि, अहिले मेरो मौका हजुरलाई मैले आज मिडियामा जन्मेर यत्रो भएँ, मिडियाको भने अनुहार त देखेको छु त, मैले आज हजुरसित बोल्न पाएँ, मेरो भित्रको मेरो डाहा छटपट्टि खोलिने हजुर।
हो,
हजुरलाई अरू 10 ऊहरूले मेरो मन पराउनु भगवान्
जस्तो तपाईँ यतिको अभिनय गर्नुहुन्छ, यति लोकप्रिय हुनुभयो, अहिले तपाईँले गरे अभिनय देखेर मान्छेहरूले मन पराएर न 3-4 लाख तपाईँका चाहिँ अब फलोवर भए, 3-4 लाख मान्छेले चाहिँ लाइक गरे तपाईँको प्रस्तुतिलाई। कुनै पनि नाटकमा फिल्ममा अभिनय गर्न जाउँ भन्ने चाहिँ लागेन?
एकदम मलाई एक फेरि हिरोइन मलाई खेल्न जाउँ पनि भनेको थियो, मलाई धेरै अफर आएको थियो। म पहिला नाच घरमा पुरस्कार पाए मान्छे पनि हो, म नाच्छु एकदम, नाच्यो भने हजुरले म होइन नै भन्नु सक्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ है।
ए
नाच्दाखेरि मलाई जसले पनि उ गरे हुन्छ, म मान्छे यत्रो भएँ नि ल ल रेवती नाच न एक फेरि भन्थेँ क्या। हुन त आफू एक्लै बस्दा कोहीसित बोल्दाखेरि नराम्रो पनि सोद्धा रहेछन् क्या सर। म एक्लै बाँच्न चाहन्छु, मेरो आफ्नो जिन्दगी बिताउने बुढो भएन भने मलाई अरू हुँदैन, हुन्छ त सर। मैले आज छोरछोरी पढाउन सर मेरो दिदीले लगेर राखेको छ, मेरो दिदीले म पढाउँछु हुर्काउँछु, तैँले कमा तै खा, तँ औषधि गर, मेरो मलाई अलि रोग पनि छ, बात छ, मेरो यहाँ युरिक एसिड छ, मलाई संसारै छ भनेपछि म त्यही टिकटकले रमाएर मेरो रोग जति हराइदियो।
अहिले टिकटक आएपछि सबै कुरा बिर्सेर त्यसैमा चाहिँ आफूलाई ढाल्दै समय अनुसार चल्नुपर्छ भन्ने,
एकदम हजुर। हुन त म 2-3 फेरि भाइरल भइसक्यो, डरै डरले काटेको।
त्यो भाइरल भएको विषयको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो भयो सर, म कुन गीतमा नि के अरे मेरो सिरानी मुनि मायाले मार्यो मेरो त्यो मैले नि उ गरेँ, म यस्तो भयो कि सबैले गरेँ अफिसमा, अनि म पनि घरमा आएर नुहाएँ क्या, नुहाएर चट्ट लाएर अनिखेरि के अरे तिम्रो सिरानी मुनि भनेर यस्तो गरेको त रातारात।
कुन गीतमा गर्नुभएको थियो?
अब मलाई नराम्रो भएर कि नराम्रो भएर कि त्यो मैले थाहा पाइनँ, मलाई त त्यो भाइरल भयो नि थाहा छैन। अनि मलाई कसै कसैले ओ रेवती तपाईँ त भाइरल हुनुभएछ, त्यस्तो पनि हुने, अनि म त भाइरल भइछु, नराम्रै भाइरल भइछु भनेर मैले अनि कहाँ जाउँ भनेर अनि मेरो बहिनीको छोरीले ल उनीहरू तपाईँ भाइरल हुनुभएछ, ल 17 लाखले हेऱ्यो, 17,000ले हेऱ्यो भनेपछि ल उनीहरू नानी के गर्नु भने 1000 रुपियाँ दिएर मैले एकाउन्ट बन्द गरेँ।
मैले सोध्न छुटे, तपाईँलाई भन्न मन लागेको कुरा केही छन्? हामी अन्तिम चरणमा छौँ।
अब के भन्नु हजुर, मलाई अब सोसियल मिडियाले नै अब म टिकटक बनाएँ उ गरेँ होइन, अब मलाई उहाँले नै यस्तो उ भयो, मेरो भित्र जलेको मेरो एकदम शान्ति नै सोसियल मिडियाले गराइदियो, मेरो एकदम आनन्दै त्यसले गराइदियो। उहाँले अब यति भनौँ न भित्र लुकेको भनौँ, भित्र जलेको त बाहिर निस्क्यो नि। ठुलो मिडियामा नि गर्न बोल्न पाएन, टिभीमा पनि पाएन, हामी जस्तो त कहीँ पनि जान्न पाउने, हामीलाई त कसैले नपुस्ने, हामीलाई त के उनीहरू भनेको त एकदम चल्या मिनी भनी।
नपाउने
अनि अब अहिले सोसियल मिडिया काम लाग्यो, संसार मान्छेले भन्छ नि टिकटकले यहाँसम्म ल्यायो सोसियल मिडिया, किन उहाँले एकदम राम्रो काम गरेको छ सोसियल मिडियाले, भित्र जलेको उ गरेको, किनभने मलाई भित्र पोलेको छ भने अहिले त म शान्ति भएँ नि, यही सोसियल मिडियाले हो।
हो। हाम्रा युट्युब टेलिभिजन च्यानल तातोखबर.कमका दर्शकहरूलाई यहाँको भनाइ केही छ? यहाँले केही भन्न चाहनु भएको छ उहाँहरूलाई?
अब मेरो सबैलाई धन्यवाद, म कसैलाई नराम्रो भन्दिनँ होइन, मलाई यहाँसम्म सोसियल मिडियाले ल्यायो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।